अमेरिकी साम्राज्यवाद मुर्दाबाद, ट्रम्प दादागिरी मुर्दाबाद, निकोलस मादुरोलाई ससम्मान आफ्नो देश फिर्ता गर। नमस्कार, म युवराज सुनवार। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उहाँको श्रीमतीलाई अपहरण गरेर आफ्नो देशमा कैद गरे पश्चात अहिले विश्व परिवेशमा एक प्रकारको तरङ्ग पैदा भएको छ। अब विश्वमा थर्ड डिजिटल वर्ल्ड वार अगाडि बढ्ने सम्भावना बढेर गएको छ। अहिले विश्व दुई पक्षमा चाहिँ विभाजित छ। एउटा अमेरिकी कदमलाई समर्थन गर्ने एक हिस्सा र अमेरिकी कदमको विरुद्धमा लाग्ने एक हिस्सा गरेर अहिले विश्व दुई परिवेशमा छ। यो प्रसङ्ग यसरी बुझ्नु पर्दछ कि देश चाहे त्यो जनसङ्ख्याले आर्थिक रूपले ठुलो होस् या सानो होस्, तर तिनीहरूको सार्वभौमिकता, सार्वभौमता, सोभरेन्टी भनेको बराबर हुने गर्दछ। देश चाहे त्यो शक्तिशाली होस् चाहे कमजोर होस्, सार्वभौमिकताको सवालमा चाहिँ सबै बराबर हुने गर्दछ। अहिलेको सन्दर्भमा भेनेजुएला एउटा कमजोर सानो देश भए तापनि अमेरिका जत्तिकै उसले चाहिँ सार्वभौमता कायम गरेको देश हो। यसैले यो भेनेजुएलाको राष्ट्रमाथिको एउटा सार्वभौम सत्तामाथिको एउटा चाहिँ अमेरिकाको यो चाहिँ भद्दा दादागिरी हो। र अब प्रसङ्ग जोडौँ नेपालसँग। अमेरिका त्यस्तो देश हो जसले अहिले ट्रम्प त्यस्ता राष्ट्रपति हुन् जसले अहिले विश्वहित र मानव हितभन्दा पनि उसले बढीभन्दा बढी व्यापार पैसालाई चाहिँ मध्यनजर गर्दछ। यसैले भेनेजुएलामा रहेको पेट्रोलियम पदार्थ, सुनखानी आदिलाई अमेरिकाको आफ्नो स्वार्थमा प्रयोग गर्नको निमित्त धेरै वर्ष अगाडिदेखि अमेरिकाले त्यहाँ प्रयास गरिरहेको थियो। तर त्यहाँको निकोलस मादुरो राष्ट्रपतिले चाहिँ अमेरिकाको हितमा ती कामहरू हुन दिएनन् र अमेरिका सबैभन्दा पहिला के गर्छ, आफ्नो स्वार्थ पुरा गर्नको निमित्त फकाउँछ, विभिन्न जालहरू बुन्छ, जसरी नेपालमा अहिले एमसिसी प्रवेश गरे जस्तै। तर त्यहाँ निकोलस मादुरोले अमेरिकाको हित पुरा गर्न नसके पश्चात उसलाई चाहिँ अहिले अपहरण गरेर लागु औषध तस्करी र विभिन्न अमेरिकामा चाहिँ अपराधीहरू प्रवेश गराएको यो दुईवटा सामान्य आरोप लगाएर राष्ट्रपति जस्तो मान्छेले लागु पदार्थ अवैध धन्दा गर्ने कुरा त भएन। र कुनै देशमा क्रिमिनलहरू अपराधीहरू प्रवेश गर्छ भने त्यस्तोमा पनि राष्ट्रपतिको त हात हुन्छ जस्तो त हामीलाई लाग्दैन। र यो एउटा सामान्य आरोप लगाएर कुनै देशको राष्ट्रपतिलाई यसरी अपहरण गर्नु चाहिँ यो विश्व मानव हितभन्दा विपरीतको कुरा रहेको छ। प्रसङ्ग रह्यो भेनेजुएला हार्यो होला, अमेरिकाले जित्यो होला, तर यो विश्वमा उठेको एउटा दलिल प्रश्न हो। र अब जोड्न नेपालसँग प्रसङ्ग जोडौँ। नेपाल एउटा त्यस्तो देश हो जहाँ प्राकृतिक विविधता छ र प्राकृतिक विविधताभित्र प्राकृतिक स्रोतको चाहिँ बढीभन्दा बढी सम्भावना रहेको देश हो, जहाँ सगरमाथा हिमालहरू छ जुन प्राकृतिक सम्पत्ति हो। यहाँ युरेनियमहरू छ, अर्थात् विश्व परिवेशमा आणविक हात हतियार निर्माण गर्नको लागि र विभिन्न साधनहरू बनाउन आदि इत्यादिको लागि नेपालमा विभिन्न प्राकृतिक स्रोतहरू छ, जसलाई अमेरिकाले अध्ययन गरेर नेपालमा यस्ता यस्ता कुराहरू अमेरिकाको लागि काम लाग्नेछ भन्ने कुरा उसले पत्ता लगाएर ऊ क्रमशः एमसिसी मार्फत चाहिँ नेपाल प्रवेश गर्दैछ। र अब नेपालको नेताहरूले पनि यो बुझ्नुपर्दछ कि अमेरिकाले उसको गोटी भइन्जेलसम्म, अर्थात् उसले भनेको मानिन्जेलसम्म उसको हितमा काम गर्छ। जब ऊ उसको विपरीतमा जान्छ तब अमेरिकाले चाहिँ उसलाई हत्या गर्ने अर्थात् उसलाई नाङ्गै पार्ने काम गर्दछ। जस्तै हेरौँ, ओसामा बिन लादेन अमेरिका आफैले चाहिँ उत्पादन गरेको मान्छे हो, आखिरी उसले मार्यो। पहिला पहिला सद्दाम हुसेनलाई उसैले उचाल्यो, पछाडि सद्दाम हुसेनलाई समेत उसले मार्यो। त्यसैले नेपालका अमेरिकाको गोटी बन्ने अमेरिकीवादी नेताहरूले पनि यो कुरा बुझ्नु पर्दछ कि नेपालको राष्ट्रियता राष्ट्रवाद भन्दाखेरि अमेरिकाको चाकरवाद चाहिँ धेरै खतरनाक छ भन्ने कुरा चाहिँ नेपालका नेताहरूले बुझ्नु आवश्यक छ। हवस्, नमस्कार।